नमस्कार साथीहरू, डाइनोसर एक घस्रने जीवको वंशज हो, तर यो आकारमा अन्य सामान्य जीवहरूको तुलनामा ज्यादै नै ठूला ठूला र विशालकाय हुन्थे। त्यसो त मानव सभ्यताको विकासको अघिल्लो समयमा डाइनोसरहरूले पृथ्वीमा लामो समयसम्म आफ्नो प्रभुत्व जमाएका थिए। भनिन्छ लगभग 14 करोड सालसम्म यो धरतीमा यी दैत्यकार जीवहरूको राज्य थियो। तर त्यसपछि के भयो र यी डाइनोसरहरू कहाँ गए? आखिर त्यो कस्तो घटना घटेको थियो जसले यी डाइनोसरहरूको नामोनिशान मेटाइदियो? आजको भिडियोमा हामी लामो समयसम्म धरतीमा राज गरेका विशालकाय जीव डाइनोसरको अन्त्य आखिर कसरी भयो भन्ने बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आजभन्दा लगभग 6.5 करोड साल पहिला हाम्रो धरतीको मौसम सामान्य र अनुकूल थियो। चारैतिर बोट बिरुवा, सूर्यको अनुकूल तापक्रम र समुद्रबाट आउने चिसो हावाको लहर, जसले डाइनोसरलाई बाँच्न र हुर्कन अनुकूल मौसम दिएको थियो। त्यसो त त्यो समयमा डाइनोसर मात्र थिएन, त्यति बेला डाइनोसरको अलावा अन्य जीवहरू पनि थिए, जसमध्ये एक प्रजातिका जीवहरू त्यो समयमा डाइनोसरको तुलनामा आकारमा ज्यादै नै साना थिए। यी जीवहरूलाई झट्ट हेर्दा अहिलेको समयमा पाइने मुसा जस्तै देखिन्थे। भनिन्छ यिनै मुसा जस्ता देखिने जीवहरू मानिसका पूर्वज हुन्। यी साना देखिने म्यामल्स यानि कि स्तनधारी जीव जुन विकसित हुँदै पछि मानिस बने। त्यसो त डाइनोसरहरूले अन्डा पारेर त्यसबाट बच्चा जन्माउँथे, आजको चराको जस्तै। तर म्यामल्सले भने अन्डा नपारेर सिधै बच्चालाई जन्माउँथे। त्यसैले आजका मानिसहरू पनि यही एक म्यामल्स हुन्। डाइनोसरको समयमा म्यामल्सहरू डाइनोसरको डरको कारणले जमिनमुनि ससाना प्वालहरू बनाएर त्यसमा नै बस्दथे। यिनीहरूको यही विशेषताको कारणले डाइनोसरको अन्त्य भएको त्यस्तो डरलाग्दो घटनामा पनि यिनीहरूको अस्तित्व भने रक्षा भएको थियो। जब यी सबै जीवहरू पृथ्वीमा आरामले आफ्नो जीवन व्यतीत गर्दै थिए, उक्त समयमा एक 10 किलोमिटर डायमिटर भएको एक एस्ट्रोइड सिधै हाम्रो पृथ्वीतर्फ आउँदै थियो। जब यो पृथ्वीको ग्राभिटेसनल क्षेत्रमा प्रवेश गर्यो, त्यसपछि यसको रफ्तार पनि एकदमै बढ्न थाल्यो। प्रत्येक सेकेन्डको साथसाथै यो धरतीको नजिक आउँदै थियो। लगभग 70,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा यो धरतीको वायुमण्डलमा प्रवेश गर्यो। जब यो एस्ट्रोइड पृथ्वीको वायुमण्डलमा प्रवेश गर्यो, त्यसपछि वायुमण्डलमा हुने घर्षणका कारण यो आगोको गोलाको रूपमा परिवर्तन भयो। भनिन्छ यसको चमक यति थियो कि यसको 800 किलोमिटर एरियाको क्षेत्रका सबै जीवहरू यसको प्रकाशको कारणले अन्धा भएका थिए। त्यसैले गर्दा यी जीवहरूले आकाशबाट खसेको विशालकाय ज्वालालाई देख्न भने सकेनन्, तर तिनीहरूले यसको महसुस भने गर्दै थिए। जब एस्ट्रोइड जमिनमा ठोकियो, जसले गर्दा एक भयङ्कर विस्फोटन भयो। भनिन्छ यो विस्फोटन यति भयङ्कर थियो कि जसको कारणले पृथ्वीको लाखौं टन धातु अन्तरिक्षमा प्रवेश गर्यो। विस्फोटन भएको ठाउँमा एक 180 किलोमिटर चौडा र 20 किलोमिटर गहिरो खाल्डो बन्यो। यो खाल्डोबाट निस्किएको पदार्थले आकाशमा एक धुलोको बादलको निर्माण गर्यो। यही विशाल टक्करको कारणले पृथ्वीको धेरै ठाउँमा भूकम्पको झट्काको महसुस हुन थाल्यो, जसको कारणले समुद्रमा विशालकाय लहरहरूको निर्माण भयो। त्यसपछि कैयौँ सुनामीका लहरहरू पनि चारैतिर बढ्न थाले। यो घटनासँगै पृथ्वीमा महाविनाशको प्रक्रियाको आरम्भ भएको थियो। भनिन्छ यो विस्फोटको कारणले पृथ्वीमा रेडियसको मात्रा यति बढ्यो कि यसको 800 किलोमिटरको क्षेत्रका सबै जीवहरू जलेर पुरै खरानी भए। त्यसो त यो महाविनाशको समयमा उड्न सक्ने जीवहरू भने जमिनको खतराबाट बच्न सफल भए, तर यो त केवल महाप्रलयको सुरुवात मात्रै थियो। विस्फोटनको कारणले जुन लाखौं टन धुलो र पत्थरहरू अन्तरिक्षमा गएको थियो, त्यसको ठिक 40 मिनटपछि यो आगोको गोलाको रूपमा परिवर्तन भएर धरतीमा खस्न थाल्यो। त्यस्तै गरेर धुलोको एक ठुलो तुफान 20,000 किलोमिटर प्रति घण्टाको रफ्तारमा आउँदै थियो। यो धुलोको बादल कैयौँ किलोमिटर मोटो थियो, जसको कारणले धरतीमा सूर्यको प्रकाश आउन असम्भव जस्तै भएको थियो, जसको कारणले पृथ्वीमा कैयौँ वर्षसम्म सूर्यको प्रकाश आउन सकेन, जसको कारणले गर्दा पृथ्वीबाट लगभग सम्पूर्ण प्रजातिका बोट बिरुवाहरूको अन्त्य भयो। धुलोको बादलले पृथ्वीलाई चारैतिरबाट ढाकेको थियो। विस्फोटनको 90 मिनटपछि पृथ्वीको तापक्रम लगभग 180 डिग्री सेल्सियससम्म पुगेको थियो। यही कारणले गर्दा विस्फोटनको क्षेत्रका सम्पूर्ण डाइनोसरहरूको त तत्काल मृत्यु भयो, तर जुन डाइनोसरहरू विस्फोटनको क्षेत्रबाट टाढा थिए ती पनि गर्मीको कारणले मरे। भनिन्छ यो महाप्रलयमा धरतीको लगभग 75% आबादी पूर्ण रूपमा नष्ट भएको थियो। तर यही महाप्रलय कसैको लागि भने वरदान साबित हुनेवाला थियो। डाइनोसरको अन्त्यको यो घटना एक अन्य प्रजातिका जीवहरूका लागि भने सुनौलो अवसर थियो। यस्तो अवसरको फाइदा उठाउने जीवहरूमा म्यामल्स पनि एक थियो। म्यामल्स जसले यो महाप्रलयको घटनामा पनि आफूलाई बचाउन सकेको थियो। धरतीमा भएको अत्यन्तै गर्मीबाट बच्नका लागि म्यामल्सहरू जमिनभित्र प्वाल पारेर बस्न थाले। यिनीहरूले जिउँदो रहन र आफ्नो प्राणको रक्षा गर्नका लागि सबै प्रकारका खानेकुराहरू खान थाले। यो विनाशकारी घटनामा मरेका डाइनोसरका अवशेषहरू अहिले हामीले पृथ्वीका कैयौँ ठाउँहरूमा भेट्टाउने गरेका छौँ, जसले गर्दा यसको अस्तित्वको बारेमा जान्न र बुझ्नका लागि हामीलाई सजिलो भएको छ। यो महाप्रलयको घटना घटेको केही लाख साल वर्षपछि धरतीमा डाइनोसरको अस्तित्व पूर्ण रूपमा समाप्त भइसकेको थियो। त्यसपछि पृथ्वीमा एक नयाँ सुरुवातको आरम्भ भयो। यस नयाँ दुनियाँमा हाम्रा प्राचीन पूर्वजहरू समयको साथसाथै विकसित हुँदै थिए। यी आकारमा पहिलाभन्दा ठुला हुँदै थिए, तर यी अहिलेसम्म पनि आजका मानिस जस्तो देखिँदैन थिए, किनकि समयसँगै यी विकसित भएर नयाँ नयाँ प्रजातिका जीवहरू बन्नु थियो। आजभन्दा लगभग 4.7 करोड साल पहिला पृथ्वीको वातावरण पूर्ण रूपमा सामान्य यानि अहिलेको जस्तै भइसकेको थियो। यो समयमा हाम्रो पृथ्वीको औसत तापक्रम लगभग 24 डिग्री सेल्सियस भएको थियो। पृथ्वीको एक दिन लगभग 24 घण्टाको हुन्थ्यो। यो समयमा पृथ्वीका सबै महाद्वीपहरू उस्तै थिए, तर एक नयाँ भूभागको भने जन्म हुँदै थियो। उक्त समयमा पृथ्वीमा टेक्टोनिक प्लेटहरूको हलचल तीव्र भएको थियो, जसले पृथ्वीका दुई ठूला भूभागहरू एक आपसमा नजिक हुँदै थिए। त्यो भूभाग थियो इन्डियन सब कन्टिनेन्ट, जुन एसियातर्फ अगाडि बढ्दै थियो। इन्डियन सब कन्टिनेन्ट र एसिया महादेशको टक्करका कारण एक नयाँ पर्वत श्रृङ्खलाको जन्म भयो, जसलाई हामी अहिले हिमालय पर्वत श्रृङ्खलाको नामले चिन्दछौँ। यही हिमालय पर्वत श्रृङ्खलामा संसारका अग्ला अग्ला शिखरहरू छन्, जसमा माउन्ट एभरेस्ट यानि कि सगरमाथा सबैभन्दा अग्लो छ। यही हिमालय पर्वत श्रृङ्खलामा परेको हिउँ पग्लिएर कैयौँ ठूला ठूला नदीहरूको निर्माण भएको छ, जसले पृथ्वीको लगभग आधा जनसङ्ख्यालाई पिउने पानीको व्यवस्था गरेको छ र लाखौँ हेक्टर जमिनको सिँचाइ पनि गरेको छ। आजभन्दा लगभग 40 लाख साल अगाडि अफ्रिकाको पूर्वी इलाकामा एक नयाँ पर्वत श्रृङ्खलाको जन्म भयो, जसलाई इस्ट अफ्रिकन रिफ्ट भ्याली नामले चिनिन्छ। यस पहाडले अफ्रिकामा आउने मनसुनी हावालाई अवरोध गरिदियो, जसको कारणले यहाँको जङ्गलमा बर्सात हुन बन्द भयो। यहाँको यसै जङ्गलमा एप्स यानि कि मानिसका पूर्वजहरूको बसोबास रहेको थियो। यिनीहरू रुखमा बस्दथे। यहाँ यिनीहरूलाई खानाको कुनै पनि कमी थिएन, त्यसैले गर्दा यिनीहरू प्राय गरेर रुखमा नै बस्दथे। तर यहाँ समयको साथसाथै सुक्खा हुन थाल्यो। लामो समयसम्म बर्सात नभएपछि जङ्गल पूर्ण रूपमा नष्ट भयो, जसले गर्दा यी एप्सहरूलाई खानाको समस्या हुन थाल्यो। त्यसैले गर्दा खानाको खोजीमा यिनीहरू रुखबाट ओर्लिएर जमिनमा हिँड्न थाले। यो हो एडिपिथेकस रेमिडस। यी हाम्रा पूर्वज थिए। यिनीहरूले एक ज्यादै नै ठुलो निर्णय लिएका थिए। भनिन्छ यसको दिमाग एक सुन्तला जत्रो मात्रै थियो र यसको शरीरको आकार भने लगभग 4 फिटसम्मको थियो। कैयौँ हजार सालको विकास क्रमपछि हाम्रा पूर्वजहरू दुई खुट्टा टेकेर हिँड्न थाले। यसरी दुई खुट्टाले हिँड्दा ऊर्जा कम खर्च हुन्थ्यो र यिनीहरू हिँड्दै हिँड्दै पनि आरामले खानेकुराहरू खान सक्थे। यस्तोमा यिनीहरूको दिमाग पनि समय सँगसँगै तीव्र रूपमा बढ्दै थियो। बिस्तारै यिनीहरू होसियार पनि बन्दै गए। समयको साथसाथै विकासको प्रक्रिया पनि निरन्तर बढ्दै थियो। यस्तोमा हाम्रा पूर्वजहरू बढ्न थाले र यिनीहरूको दिमाग पनि बढ्दै गयो। यसरी समय सँगसँगै जीवन जिउने नयाँ तरिका खोज्ने क्रममा यिनीहरूले ढुङ्गाका हतियारहरू बनाउन थाले, जसले गर्दा शिकार गर्न सजिलो भयो। ढुङ्गामा ढुङ्गा रगटेर आगो बाल्न सफल भए। आगोको खोज हाम्रा पूर्वजहरूका लागि सबभन्दा ठुलो खोज थियो, किनभने शरीरलाई न्यानो बनाउन, अन्ध्यारोमा प्रकाश पाउन, सुरक्षा र खाना पकाउनका लागि आगो वरदान साबित भयो। समयसँगै हाम्रा पूर्वजहरू परिवार बनाएर समूहमा बस्न थाले, जसले उनीहरू पहिला एक्लै बस्दाभन्दा सुरक्षित भए। बिस्तारै नदी किनारी क्षेत्रमा ससाना झुपडी बनाएर बस्न थाले।
समय सँगसँगै भाषाको विकास भयो। त्यसपछि मानिसहरू खेतीपाती गर्न थाले। विभिन्न जीव जनावरहरूलाई पाल्तु बनाएर आफ्नै घरमा पाल्न थाले। प्राचीन समयदेखि आजसम्म आइपुग्दा मानिसले कैयौँ कठिनाई पार गर्दै विकासको आधुनिक चरणमा आइपुगेको छ। साथीहो, आजको भिडियोमा हामीले डाइनोसरको अन्त्य र मानव जीवनको सुरुवातको बारेमा तयार पारिएको विशेष भिडियो सामग्री प्रस्तुत गर्यौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त नमस्ते।